राष्ट्रिय जनमोर्चाको तर्फबाट आदिवासी जनजाति क्लस्टरकी उम्मेदवार सकुन्तला राणाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
अनि तपाईँ यो आदिवासी जनजाति क्लस्टरबाट उम्मेदवारमा उठ्नुभएछ। अब यो राष्ट्रिय जनमोर्चाको यो चुनावको लागि एजेन्डाहरू के छन्?
राष्ट्रिय जनमोर्चाको एजेन्डाहरू त हामीले पहिलेदेखि जो पार्टीले तयार गर्दै आएका एजेन्डाहरू छन्, सङ्घीयताको खारेजी, भ्रष्टाचारको निर्मूल, गणतन्त्रको रक्षा, यिनै हुन्।
अनि अब यो अहिलेको चुनाव अलिक विशिष्ट परिस्थिति हुन गइरहेको छ। अब खास गरी यतिखेर अब नयाँ र पुराना कुरा, नयाँ र पुराना दलका कुरा आएका छन् अनि उमेरको कुरा पनि आएको छ। त्यो हिसाबले यो राष्ट्रिय जनमोर्चालाई पुरानो पार्टी मान्ने कि नमान्ने?
होइन, राष्ट्रिय जन पार्टी पुरानो त हुने कुरो भएन। अब नीति निर्देशनमा चल्ने पार्टी कहिले पनि पुरानो हुँदैन। अहिले अब जुन नयाँ चलखेल आएको छ उनीहरूको नीति चाहिँ कतै राजनीतिक चाहिँ नीति दृष्टिकोण कतै देखिन्न, त्यही भएर यसलाई पुरानो मानिन्न।
अनि अब यो राष्ट्रिय जनमोर्चाले अब भोट त हाल्ने जनताले राष्ट्रिय जनमोर्चालाई, अब किनभने यसको जनताहरू निष्कलङ्क छन्, यो भ्रष्टाचारमा डुबेको छैन, तर यो पार्टी सरकारमा जान्न। त्यसो भएको कारणले सरकारमा नजाने पार्टीलाई भोट हाल्ने किन भोट खेर फाल्ने भन्ने एक थरी जनताको टिप्पणी पनि छ। यसबारेमा के भन्नुहुन्छ?
होइन, यसो हो, अब सरकारमा जान्न, किन भन्दा अब सरकारमा अहिले हाम्रो जाने त्यति भनौँ न हैसियत छैन। यति सरकारमा जाने भयो भने विभिन्न एउटा मन्त्रीहरू पदमा बसेर खास यो अवस्थाको चुनावलाई हामीले केही गर्न सक्दैनौँ। हामी त त्यहाँ भाग लिएर त्यहाँका गतिविधि बुझ्ने र त्यहाँका गतिविधि ती नराम्रा चाहिँ भ्रष्टाचारहरू र नराम्रा तिनी गतिविधिको लागि हामी विरोध गर्न हामी एउटा भाग लिएका हौँ। हामी सरकारमा जाने अहिले नीति पार्टीले नै बनाएको छैन।
अनि यो तपाईँहरूले संसदमा जानुभयो भने विकास निर्माणको सवालमा के कस्ता योजनालाई तपाईँले प्राथमिकता पार्नुहुन्छ?
अब गइसकेपछि पहिलो कुरो त बजेट, एउटा विकासको लागि बजेट पार्ने कोसिस गर्न पर्यो। बजेट पार्दा पनि त्यहाँ भ्रष्टाचार नहुने रूपले जनताका माझमा एउटा यथार्थ बजेटहरू ल्याएर विकास गर्ने पनि हाम्रो आवश्यकता रहन्छ। त्यही हो।
अब तपाईँ अर्घाँचीबाट सम्बन्धित भएको कारणले अर्घाँचीमा त्यहाँको विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगार यस क्षेत्रमा विकास गर्नुपर्ने, यस क्षेत्रमा गर्नुपर्ने तपाईँका कामहरू के देख्नु भएको छ?
अब खास गरी भन्ने हो भने अब थुप्रै छन् त्यहाँका शिक्षाको विषयमा। अब सबै शिक्षालाई एउटा भनौँ न एउटा निःशुल्क व्यवस्था गर्नुपर्छ भन्ने कुरा भयो होइन। बाटाघाटाका कुराहरू पनि रहेका छन्। त्यहाँका एउटा राष्ट्रियताको विषय पनि रहेको छ। त्यसलाई त्यस्तो न त्यस प्रकारको त्यो राष्ट्रियता जोगाउने किसिमका विकासहरू गर्न पर्यो। आएका बजेटहरूलाई एउटा भनौँ न यथार्थ सही रूपमा त्यहाँ जनताका माझ लागू गर्न पर्यो। बाटाघाटा भए अब यिनी सामान्य विकासहरू गर्दै त्यसै एउटा के एउटा त्यसभित्र रहेको एउटा त्यसमा कुनै पनि भ्रष्टाचार नहुने तरिकाले जनताको माझ यथार्थ रूपमा विकास गर्ने चाहिँ हुनु पर्यो।
अनि तपाईँहरूले भन्दै आउनु भएको छ कि यो सङ्घीयताको कारणले विकास बजेट कम भयो, अब यदि सङ्घीयता खारेज गर्ने हो भने अब यो शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भन्दै आउनु भएको छ। अब यो सङ्घीयता र यथावत रहेकै बेलामा यो चुनाव भइरहेको छ, तपाईँहरू त्यसमा भाग लिनु भएको छ। यो सङ्घीयता हुँदाहुँदै देशको विकास निर्माणले गति ल्याउन सक्ला?
अनि अब यो सङ्घीयता त खारेजी गर्नै पर्छ। यसले विकासलाई अब केही हदसम्म विकासको गति त ल्याएन, त्यही पनि अब गर्दै जाँदाखेरि अब यो खारेजी त हुनपर्छ। त्यही पनि हामीले अब यसमा विकासका कुराहरू आएका त छन्, त्यसलाई यसैमा रहँदा रहँदै पनि हामीले अब बजेट बाँडफाँड गर्ने विकासका क्रमहरूमा रोकिन हुन्न। हामीले चाहिँ अग्रसर भएर माग गर्नुपर्छ। जति सक्यो चाहिँ जनतामा विकास ल्याउने कुरामा जोड गर्नुपर्छ।
अनि अब तपाईँ अब यो महिला सङ्घमा पनि आबद्ध हुनुहुन्छ, महिला आन्दोलनमा लामो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ। अब यो अहिले 2072 सालको संविधान आइसकेपछि महिलाहरू, नेपाली महिलाहरूको अवस्थामा सुधार भएको छ कि अझै केही थप गर्न पर्ने, सङ्घर्ष गर्नुपर्ने के छ अवस्था?
अब केही सुधारहरू आएका छन्, केही अब सरकारी निकायहरूमा पनि केही संविधानमा पनि व्यवस्था भएको छ। त्यसलाई कसरी हामीले लागू गर्ने, अब सरकारले तलसम्म चाहिँ ल्याएका चाहिँ विकासका कुराहरूलाई हामीले कसरी चाहिँ कार्यान्वयन गर्ने र व्यवहारमा प्रयोग गर्ने भन्ने कुरा हो। र सुधार चाहिँ पूर्ण रूपमा जति थियो त्यो हुन सकिरहेको छैन। अहिले पनि अब थुप्रै बलात्कारका केसहरू घटिरहेका छन्, अब थुप्रै अन्यायका कुराहरू छन्। अब महिलाहरूलाई हेर्न पर्ने दृष्टिकोण यही अधिकार हुँदाहुँदै पनि यी कुराहरू भइरहेका छन्। र यसलाई के हो भने हामी अब सशक्त भएर यिनीहरूको निर्मूल गर्ने र भएका संविधानले दिएका अधिकारलाई पूर्ण रूपमा प्रयोग गर्ने र प्रयोग गर्दै जाने भन्ने कुरा हो।
यो राजनीतिक दलहरूले महिला सहभागितालाई निश्चित गर्ने सवालमा एउटा कमजोरी गरे भन्ने बाहिर टिप्पणी छ। जस्तो कि के भन्दाखेरि अब प्रत्यक्षतर्फमा अब महिलाहरूले हार्छन् भनेर उम्मेदवारी नदिने, जबकि अब मतदाताहरू महिलाहरू नै बढी छन्, अनि अर्कोतर्फ उनीहरूलाई समानुपातिकमा राखिदिने, जबकि समानुपातिकमा थोरै सिट मिल्छ, उनीहरूको प्रतिनिधित्व हुन्न। यसरी यो राजनीतिक दलहरूले महिलाहरूलाई उम्मेदवार बनाउने मामलामै कन्जुसाइ गरिरहेका छन् अथवा प्रतिनिधित्वको सवालमा कन्जुसाइ गरिरहेका छन् भन्ने बाहिर एउटा एक खालको आलोचना छ। यसबारेमा तपाईँलाई के लाग्छ?
होइन, त्यो त अब सरकारले एउटा त्यहाँभित्र क्लस्टर मिलाउनको लागि नै कोसिस गरेको हुन्छ। त्यही पनि बाहिर सर्र हेर्दा अलिकति त्यसमा पनि केही भिन्न देखिन्छ। सर्र भएर महिलाहरूलाई यो ठाउँमा उम्मेदवार भने खुल्ला उम्मेदवार सङ्घको उम्मेदवारमा अलि कमै छ, समानुपातिकतिर बढी नै भएको कुरा त्यो त यथार्थै हो। त्यस कारणले त्यो यथार्थै हो, दिने कुरामा अलि यता कता पार्टीहरूभित्र पनि कन्जुस जस्तो देखिन्छ।
अब साँच्चै महिलाहरू अब प्रत्यक्षतर्फ उम्मेदवारी भयो भने जित्न नसक्ने अवस्था साँच्चै हो त?
नै, अब त्यो सङ्गठन हेरिकन हुन्छ, आफ्ना सङ्गठित मतहरू कति छन्, सङ्गठन व्यापक रूप भयो भने जित्न पनि सकिन्छ। अब त्यसलाई केही गर्नु पर्दैन। अरू अब व्यक्तिगत मतहरू हुन्छन्, अब कतिले अब पुरुषहरू उठ्दाखेरि कोही व्यक्तिगत मतहरू पनि आएर सफल भएका हुन्छन्। त्यो भएर अब त्यति कमजोर त नदेखिन पर्ने हो। हुँदाहुँदै पनि अब हाम्रो यो कल्चरले गर्दाखेरि पनि अलिकति त्यसलाई समस्या पार्छ कि जस्तो लाग्छ मलाई।
अनि पछिल्लो समयमा महिलाहरूले अब आफ्नो हकहित भन्दा पनि अब एउटा फेसबुके प्रचार भनौँ न, सामाजिक सञ्जालको प्रचारको पछि लाएर अब त्यस्तै खालको उम्मेदवारलाई जिताएको पाइन्छ। जस्तै उदाहरणलाई चितवनमै हेरौँ, चितवनमा त्यहाँ अब एउटा मिडिया टिप्पणी के छ भने त्यहाँका महिलाहरूकै भोटका कारणले रवि लामिछानेले पटक पटक जिते, जसले गर्दाखेरि दुई पटक उपनिर्वाचन भयो, अब अहिले तेस्रो पटक उनी त्यहाँ लड्दैछन्। यसरी महिलाहरूमा जुन एक खालको मतदाता सचेतना छैन भन्ने खालको आरोप छ, त्यो सत्य हो कि होइन?
अब यसो हो, अब उनीहरूले कुन तहबाट बुझ्छन् अथवा आफ्नो बुझाइमा भर पर्ने हो। अब दिने कुरा त अब आफ्नो व्यक्तिगत मत हो, कसले कसलाई दिन्छ भन्ने कुरा त त्यो ग्यारेन्टी हुँदैन। अब कसैमा नै त्यस्तो ग्यारेन्टी हुँदैन। अब आन्तरिक मत हो, अब दिन्छु भनेर अब एकातिर भन्ने एकातिर दिने पनि कैयौँ भइराखेका छन्। अब खासमा यस्ता ढुलमुले पार्टीमा सक्रिय नभएर ढुलमुले तहका, त्यसपछि अब पैसाका कुरा तिनले गर्दाखेरि बढी आउन नि सक्छ। पैसाको चलखेलले गर्दा नि उ गरेको हो, नत्र नि त्यो यसो राजनीतिक चाहिँ दृष्टिकोणले आफ्ना आफ्ना मत आफ्ना आफ्ना पार्टीलाई दिने गर्छन् र त्यस्तो त होइन।
अनि अब एउटा महिला सांसद को दृष्टिकोणबाट विचार गर्दाखेरि अहिले संसदमा प्रमुखताका साथ उठाउनु पर्ने महिलाहरूको मुद्दा के के ठान्नुहुन्छ?
महिलाहरूको अहिले संसदमा उठाउन पर्ने त एउटा महिलाहरूको हिंसा पनि बढी छ, त्यसको विषयमा पनि महिलाहरूको मुद्दा उठाउन पर्छ। एउटा त पारिवारिक अदालतको आवश्यकता, महिलाहरूका मुद्दाहरू चाहिँ यो जुन यो पुरानो संरचनाको अदालत छ यसले खासै महिलाहरूको विषयमा चाहिँ काम गरिरहेका छैनन्। त्यही हुने खाने र एउटा शक्तिको आडमा मात्रै केही यस्तो भइरहेको छ। अहिले पनि जुन शक्तिको बलमा चलखेल भइरहेछ, सामान्य सर्वसाधारण महिलाहरूले चाहिँ आफ्नो मुद्दा लिएर आफू अन्यायमा परेर गएर तुरुन्त तुरुन्तै चाहिँ त्यसको मतलबमा त्यो जुन अन्याय हो त्यो न्याय चाहिँ यो अदालतले पनि दिन सकिराखेको छैन। त्यो कारणले पनि महिलाहरू अब पछि पर्ने त्यस्तो भइरहेको छ।
अब अन्तिममा तपाईँले राष्ट्रिय जनमोर्चाका समानुपातिक तर्फका उम्मेदवारहरूलाई भोट दिनको लागि कसरी अपिल गर्नुहुन्छ, तपाईँको आह्वान के छ?
अब कसरी भन्दा पनि अब समानुपातिकमा मेरो उम्मेदवार भइसकेपछि मेरो सम्पूर्ण देशभर विदेशमा स्वदेशमा रहेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अथवा सङ्गठनका साथीहरूलाई मैले किनभने सबभन्दा अहिले एउटा राष्ट्रिय जनमोर्चालाई एउटा समानुपातिकमा भोट दिनको लागि मैले सबै साथीहरूलाई यहीँ बसेर भए पनि मैले आह्वान गर्न चाहन्छु। र हाम्रो जुन भोट त दिने हो, उहाँहरूले दिएको भोटलाई हामीले कुनै पनि तरिकाले ठिक ठाउँमा सदुपयोग गरेर एउटा देशको आवाज उठाउने र देशमा संसदमा भएका गतिविधिको विरुद्धमा जुन प्रकारका गलत गतिविधिहरूको विरुद्धमा हामीले एउटा त्यहाँ एउटा एकरूपता भएर त्यसको विरोध गर्ने, सही कामको सही मूल्याङ्कन गरेर जाने कुरामा हामीले बढी जोड दिन्छौँ। त्यही भएर सबै देशवासी जनताहरूलाई म समानुपातिकमा एउटा राष्ट्रिय जनमोर्चाको उम्मेदवारलाई समानुपातिकमा मतदान गर्नको लागि मैले आह्वान गर्छु।
हवस् त, महत्त्वपूर्ण समय युगदर्शनमा दिनुभयो, त्यसको लागि हजुर धेरै धन्यवाद छ।
हजुर, धन्यवाद हजुरलाई नै।